अनावश्यक खर्चको व्ययभार बढाएको भन्दै प्रदेश संरचनाको औचित्यमाथि नै बहस सुरु भएको अवस्थामा कोशी प्रदेश सरकारले प्रदेशका पदाधिकारी सहित पूर्व मुख्यमन्त्रीलाई दिँदै आएको गाडी सुविधा रोकिदिने निर्णय गरेको छ। पूर्व मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले प्रदेश सभाका पदाधिकारी तथा पूर्व मुख्यमन्त्रीले गाडी सुविधा पाउने गरी ल्याएको अध्यादेश हिक्मत कार्की नेतृत्वको सरकारले खारेज गर्न सिफारिस गरेको छ। केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2080 मार्फत तत्कालीन मुख्यमन्त्री केदार कार्कीले प्रदेश सभाको पदाधिकारी थप गरेका थिए। थपिएका पदाधिकारीलाई गाडी लगायतका सुविधा दिएको थियो। बिहिबारको मन्त्रीपरिषद बैठकले उक्त अध्यादेश खारेजीका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले जानकारी दिए। 2080 पुस 26 मा प्रदेशसभाको अधिवेशन अन्त्य गरेको तत्कालीन सरकारले 6 माघमा उक्त अध्यादेश ल्याएको थियो। अध्यादेशले प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सम्बन्धी ऐन 2075 को दफा 2 को ख संशोधन गरी प्रदेशसभाका पदाधिकारीको संख्या थप गरेको थियो। अध्यादेशबाट ऐन संशोधन गरेपछि पूर्व मुख्यमन्त्री र सरकारमा सहभागी दलका संसदीय दलका नेता र प्रतिपक्षी दलका संसदीय दलका नेता समेत प्रदेशसभाकै पदाधिकारी मानिएका थिए। सोही अध्यादेशको आधारमा केदार कार्की र राजेन्द्र राई पूर्व मुख्यमन्त्रीको हैसियतमा प्रदेशसभाको गाडी प्रयोग गरिरहेका थिए। अध्यादेशबाट ऐन संशोधन अघि सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्ता पक्षको प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक, प्रतिपक्षी दलको नेता, सत्ता पक्ष दलको सचेतक र प्रदेशसभा समितिका सभापतिलाई मात्र प्रदेशसभाको पदाधिकारीमा राखिएको थियो। अध्यादेश खारेज भएपछि अब ऐनको पुरानै व्यवस्था कायम भएको छ। यस्तै कोशी प्रदेश सरकारको बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले पुराना काठका घरहरू गाउँबाट सहर बजारमा स्थानान्तरणका लागि 6 महिना खुल्ला गर्ने निर्णय गरेको छ। यसअघि गाउँका घरका काठ स्थानान्तरणका लागि कर तिर्नुपर्ने लगायतका झन्झट थियो। यसअघि गएको फागुनमा कोशी सरकारले प्रदेश वन नियमावली स्वीकृत गरेको थियो। सरकारले नियमावली स्वीकृत गरेसँगै प्रदेशमा काठ दाउरा संकलनको बाटो खुल्ला भएको थियो। कोशी प्रदेश सरकारले 2077 सालमै प्रदेश वन ऐन जारी गरेको थियो, तर नियमावलीको अभावमा उक्त ऐन कार्यान्वयनमा आउन सकेको थिएन। प्रदेशको काठ दाउरा खेर गइरहेको थियो। तर प्रदेश वन नियमावली स्वीकृत भएसँगै कोशी प्रदेशमा देखिएको वन पैदावार संकलन सम्बन्धी उक्त समस्या अहिले हल भएको छ। यस्तै प्रदेश सरकारले विभिन्न 3वटा समिति गठन पनि गरेको छ, जसमा राजनीतिक तथा प्रशासनिक समिति, कानून न्याय तथा प्रदेश मामिला सम्बन्धी समिति र आर्थिक, सामाजिक तथा पूर्वाधार समिति रहेका छन्।